अब उसले आफ्नो भाषामा मजाले पर्र बोल्यो, केही छेउटुप्पो केही बुझेको छैन है, केही पनि बुझेको छैन। लास्टमा टिकट भनेर चाहिँ इङ्ग्लिसमा भन्यो, त्यति मात्रै बुझ्या हो होइन। त्यो we are really not feeling safe. कस्तो कस्तो मान्छे, मतलब माल्टामा त अब कति सेफ छ नि त होइन। अब माल्टामा त यस्तो जता सो हामीले चाहिँ अब जुन गल्ती गऱ्यौँ तपाईँहरू आउँदाखेरि चाहिँ नगर्नु होला। हेलो एभ्रिवान, धेरै लामो समयपछि तपाईँहरूलाई मेरो आजको नयाँ ब्लगमा हार्दिक स्वागत छ। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। सो साथीहरू, तपाईँहरूले टाइटल हेरेर त थाहा पाइसक्नुभयो होला यो ब्लग के को बारेमा हुनेछ वाला छ भनेदेखि। सो साथीहरू, आज चाहिँ भएको छ 8 तारिक 8 मे र टाइम भएको छ माल्टाको 5:10 बेलुकाको। सो साथीहरू, लामो समयदेखि चाहिँ हामीले चाहिँ युरोप टुरको लागि चाहिँ प्लानिङ गरिरहेको थियौँ, तर हुन्छ नि अब कामको व्यस्तता र अरू कुनै कारणहरूले गर्दाखेरि चाहिँ हामी चाहिँ टुर गर्न भ्याकेसनमा चाहिँ होलिडेमा जान पाएको थिएनौँ। सो साथीहरू, अब चाहिँ फाइनली हामी चाहिँ जाँदैछौँ। सो साथी, हामी चाहिँ अब यहाँबाट माल्टाबाट पहिला सुरु हामी इटली जान्छौँ र इटलीबाट चाहिँ हामी जान्छौँ फ्रान्स। सो यो चाहिँ टोटल 4 दिनको टुर हुनेवाला छ। सो let's see होइन, अब यो चाहिँ मेरो फर्स्ट टुर हो र मसँग हुनुहुन्छ मेरो साथी अजय। सो अजय,
सम्पूर्णमा नमस्ते। अब हामीले चाहिँ हुन त हो हाम्रो साथीले भने जस्तै पहिलेदेखि हामीले एउटा प्लानिङ चाहिँ गरेको, तर अब व्यस्तताले गर्दा, कामको व्यस्तताले गर्दा अब समय नपाएर हामीले चाहिँ अब अलिकति टाढिँदै टाढिँदै अब अहिले चाहिँ हाम्रो फाइनली फिक्स भइसकेको छ। अब हामी चाहिँ निस्केका छौँ। फर्स्ट डेस्टिनेसन हाम्रो चाहिँ माल्टा टु इटाली हुनेछ। अनि let's go guys, let's see कस्तो हुनेछ, अब कस्तो रहेछ इटाली भनेर हामीले हाम्रो ब्लग्समा देखाउने रहेछौँ। धेरै धेरै धन्यवाद।
ओके, सो साथीहरू, मैले जस्तो भने कि अब हाम्रो चाहिँ यो फर्स्ट टुर हो माल्टा टु इटली। सो हाम्रो बेसिकली हाम्रो प्लानिङ चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ हामी इटलीको रोम भन्ने सहरमा जाँदैछौँ। सो जुन चाहिँ इटलीको क्यापिटल पनि हो। सो हामी त्यहाँ रोम जान्छौँ त्यहाँ र रोममा चाहिँ हामी आज लगभग 1.5 घन्टामा पुग्छौँ होला। त्यसपछि अब आज नाइट अब घुमिन्छ घुमिँदैन, we don't have that plan होइन, तर let's see त्यहाँ गएपछि थाहा हुन्छ। सो हामीले चाहिँ अहिलेसम्म होटेल बुक चाहिँ गरेको छैनौँ। सो एयरपोर्टमा गइसकेपछि हामीले होटेल चाहिँ बुक गर्नुपर्ने हुन्छ, किनकि त्यहाँ गइसकेपछि फेरि होटेल पाउला नपाउला होइन, अलिक कन्फर्म छैन। सो हामीसँग हुनुहुन्छ वासिम भैया न, वासिम भाई अपने साथ हैं।
कैसे हैं?
तो वासिम भैया, मेरे ब्लॉग में आपको स्वागत है।
धन्यवाद।
तो आपको कुछ बोलना है?
आपका सफर जो है वो खुशगवार गुजरे, यही है, बस दुआएं हैं आपके लिए।
Thank you, thank you.
तो अपना वासिम भाई हमें एयरपोर्ट तक छोड़ने के लिए जा रहे हैं। Thank you so much Wasim भैया फर डुइङ this. So साथीहरू, अब ब्लग सुरु गरौँ यहाँबाट। सो अब अहिले चाहिँ प्लान अर्को के पनि बनिरहेछ भन्दाखेरि स्विजरल्यान्ड पनि नजिक नजिकै पनि छ होइन। सो स्विजरल्यान्ड पनि जाने प्लान भइरहेछ। सो let's see होइन, अब यो चाहिँ एयरपोर्टमा छौँ हामी। अब हाम्रो फ्लाइटको डिटेल चाहिँ सबै अजयसँग छ। So let's okay. So guys, finally हामी चाहिँ जाँदैछौँ इमिग्रेसनतिर। सो एउटा गुड थिङ चाहिँ हामीले अजयले चाहिँ अनलाइन टिकट काटेको र हामीले चाहिँ बोर्डिङ पास चाहिँ अलरेडी चाहिँ उसमा आइसकेको छ होइन, टिकटमै आइसकेको छ। सो हामीसँग चाहिँ लगेज सगेज केही पनि छैन। So just backpack with few clothes होइन, अनि आफ्नो निड्सहरू मात्रै हामीले राखेका छौँ, बाँकी चाहिँ त्यस्तो केही पनि छैन। सो हामी चाहिँ अब यहाँ इमिग्रेसनतिर जाँदैछौँ। सो हुन्छ। ओके, सो गाइज, फाइनली हामी चाहिँ प्लेनतिर बोर्डिङ गर्न गइरहेछौँ है। सो धेरै वेट चाहिँ गर्नु परेन, एज एक्सपेक्टेड धेरै वेट चाहिँ गर्नु परेन। सो यहाँबाट सायद बसमा त जानु पर्दैन होला, किनकि प्लेन हाम्रो ऊ त्यहाँनिर छ जस्तो लाग्यो। So let's go guys. Okay, so साथीहरू, फाइनली हामी चाहिँ अनबोर्ड फ्लाइटमा चढिसकेका छौँ। सो यो हेर्न सक्नुहुन्छ सिन है। सो यस्तो छ। सो अब केही मिनटमा चाहिँ अब लाइक विथिन 10 to 15 मिनटमा चाहिँ अब हामी यहाँबाट चाहिँ डिपार्ट गर्छौँ। सो गाइज, फाइनली हामी चाहिँ इटली ल्यान्ड भइसकेको छौँ होइन। सो अझै, so are you excited?
एकदम एकदम धेरै। अब तर थाहा छैन हामी कहाँ जाने हो होइन। अब आएको फर्स्ट टाइम हो हामी आएको। अब हेरौँ, अब हामीले म्याप हेरे अनुसार चाहिँ प्लान गर्छौँ।
So अब फर्स्ट
बाहिर निस्केपछि के कस्तो रहेछ हाम्रो यो बाहिरको सिचुएसन चाहिँ, त्यही अनुसार चाहिँ हामी जानेछौँ। अहिले त्यति नै।
सो अब अहिले चाहिँ मेन कुरा भनेको अब हामीलाई चाहिँ इन्टरनेट कनेक्सन चाहिँ हामीलाई एनी टाइम चाहिने हुन्छ है। सो अहिले रोमिङ पनि अन चाहिँ छ, तर त्यसको पनि लिमिट रहेछ है। सो लिमिट क्रस भएपछि चाहिँ अब चार्ज पनि काट्ने हो कि अथवा यो मतलब युजै गर्न नमिल्ने हो। सो हामीले चाहिँ के डिसाइड गरेका छौँ भने अब एकजनाले चाहिँ सिम कार्ड यहाँको लिन्छ होइन, अब डेटाको लागि होइन, किनकि अब हामीलाई यहाँ केही पनि थाहा छैन र प्लस ल्याङ्ग्वेज पनि हामीलाई आउँदैन होइन। सो विदाउट इन्टरनेट कनेक्सन होइन हामीले म्याप एक्सेस पनि गर्न मिल्दैन। सो हामीलाई चाहिँ फुल हामीले चाहिँ म्यापकै सपोर्टमा हामीले चाहिँ हिँड्नुपर्ने हुन्छ। सो अब सुरुमा चाहिँ अब हामी सिम कार्ड लिन्छौँ अनि त्यसपछि अनिखेर let's see अब यहाँबाट रोम चाहिँ लगभग अब कि मेट्रोमा जानु पऱ्यो कि बस स्टपमा जानु पऱ्यो, अब त्यसको लागि पनि होइन अब मेट्रो कार्डहरू पनि बनाउनु पर्ने हुनेछ। सो let's go होइन, अब भित्र छिरौँ अनि त्यसपछि हुन्छ। सो गाइज अब कहाँ जाने के गर्ने कसो गर्ने अब केही थाहा छैन, अन्नधुन्न हिँडिरहेछौँ है।
फर्स्ट एक्सपिरियन्स हो हाम्रो।
अब यहाँ अब यो इटलीमा अन्नधुन्न आएछ होइन। अब let's see, माल्टा जस्तो सानो छैन, अब ठुलो देश हो है।
Malda जस्तो सानो छैन हो
सो let's see guys के हुन्छ। अब यहाँ खोज्दैछौँ पहिला सुरु त अब यहाँ के कुरा भयो भन्दाखेरि मेट्रो स्टेसनमा चाहिँ महँगो पर्छ अरे होइन, मेट्रो स्टेसनमा महँगो पर्छ भनिरहेको छ टिकट यता एयरपोर्टमा I mean, तर मेट्रो स्टेसनमा चाहिँ एकदम सस्तो पर्छ भनिरहेको छ। सो हामी चाहिँ अब पहिला मेट्रो स्टेसनै खोजिरहेको छौँ है। सो गाइज हामी चाहिँ अब लिटरली यो साइनबोर्डहरू नै फलो गर्दै जाँदैछौँ है। सो let's see साथीहरू, हामीले चाहिँ यहाँ एउटा इटालियन सेक्युरिटी गार्ड हो कि पुलिस हो, पुलिसलाई चाहिँ अब हामीले सोध्यौँ होइन, त्यसले आफ्नो भाषामा बोल्यो, हामीले हाम्रो भाषामा बोल्यौँ होइन।
हाम्रो इटालियाको पुलिस हो, पुलिस हो।
तर जे होस् एउटा बडी ल्याङ्ग्वेजले गर्दाखेरि चाहिँ अब हामीले बुझ्यौँ यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट पुरै सिधा यहाँबाट जानुपर्ने रहेछ होइन। सो जे होस् अब ल्याङ्ग्वेज नबुझे पनि बडी ल्याङ्ग्वेजले चाहिँ यस्तो यस्तो भनेर चाहिँ बुझ्यौँ है। सो गाइज अब सो गाइज फाइनली मेट्रो स्टेसनको टाइम हामीले है। सो यो चाहिँ इटलीको मेट्रो स्टेसन हो। यदि एयरपोर्टमा हुनुहुन्छ भने चाहिँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो मेट्रो स्टेसनमा आउनु होला, त्यही भएर हो। ओके सो गाइज फाइनली हामी चाहिँ ट्रेन हामीले चाहिँ पाइसक्यौँ। सो यो चाहिँ डाइरेक्ट रोमा टर्मिना जान्छ है। रोमा टर्मिना भनेको चाहिँ लाइक कस्तो रहेछ भन्दाखेरि हाम्रो जुन काठमाडौँको जो हाम्रो रिङ रोड छ नि, हो रोमा टर्मिना भनेको चाहिँ त्यही नै रहेछ है। सो यहाँबाट गरौँ। So hi,
Yeah, this one. Please go ahead. In the front of the train, okay?
front of the train. Okay okay. So सायद यो भिआइपी लाइन होला क्या सायद यो है। सो हामीलाई चाहिँ टर्मिनल फ्रन्टमा जानु भनेर भनिरहेको छ है। So let's go on the front one. So this is the so guys अहिले चाहिँ यहाँ भर्खर के भन्छ टिकट चेक गर्न आयो क्या होइन, टिकट चेक गर्न आयो केटा।
यत्रो म त एउटा कुरा होइन, यति एडभान्स हुँदा पनि क्या, यति सिक्युरिटी हुँदा पनि हामीले त्यो टिकट लिइसकेपछि त्यो सिक्युरिटी चेक जाँच गरेर टिकट सो गरेर देखाएर अनि बल्ल चढेको हामी। त्यही पनि फेरि यहाँ ट्रेनमा आएर पनि फेरि टिकट चेक गरेर क्या।
त्यही त होला नि, त्यो केही होला नि होइन। सो के भयो भन्दाखेरि नि होइन,
राम्रो हो यो।
राम्रो हो। सो भयो के भन्दाखेरि नि अब टिकट चेक गर्न आयो होइन, टिकट चेक गर्न आयो। अब उसले आफ्नो भाषामा मजाले पर्र बोल्यो, केही छेउटुपो केही बुझेको छैन है, केही पनि बुझेको छैन। लास्टमा टिकट भनेर चाहिँ इङ्ग्लिसमा भन्यो, त्यति मात्रै बुझ्या हो होइन। त्यति भनिसकेपछि चाहिँ ए ल यसले चाहिँ टिकट खोजेको रहेछ है भनेर सट्ट टिकट देखाइदियो है गाइज। केही बुझे होइन, के के भनी थाहा छैन, लास्टमा टिकट मात्रै भनी टिकट हेर्न आएको रहेछ भनेर बुझ्यो। सो टिकट देखाइ गइ होइन। सो साथीहरू हामी चाहिँ फाइनली रोमा टर्मिना आइसकेका छौँ। सो हामी चाहिँ रोमको सेन्टरमा आइसकेका छौँ। So which is the capital of Italy. So इटलीको चाहिँ क्यापिटलमा छौँ हामी रोमा। सो देख्न सक्नुहुन्छ हजुरहरू, सिन यस्तो छ। So first thing guys, अब यहाँ चाहिँ लगभग 10 बज्न लाग्यो है, 10 बज्न लागिसक्यो। कति बज्यो? 10 बज्न लागिसक्यो र हामीलाई चाहिँ अब होटेलको केही अत्तो पत्तो केही छैन है। सो गाइज हामी चाहिँ सुरुमा चाहिँ होटेल नै अब खोज्नुपर्छ।
उता देखो
So let's go and look for the, एकदम महँगो छ है।
एकदम महँगो छ है फेरि, गाइस एकदम विचार गरेर आउनु होला, हजुरहरूले चाहिँ नगर्नु होला।
सो हामीले चाहिँ अब जुन गल्ती गऱ्यौँ तपाईँहरू आउँदाखेरि चाहिँ नगर्नु होला। एटलिस्ट एक महिना अगाडि अथवा 2 हप्ता अगाडि 3 हप्ता अगाडि चाहिँ होटल बुक गर्नु होला। अब अहिले हामीले होटल हेरेको होइन, booking.com होटलहरू हेरेको सबै 200 300 होइन, 80-90 रुपियाँ छ क्या होइन। सो हामी चाहिँ एकदम बजेटमा टुर गरिरहेको छौँ होइन यो। सो हामी त्यति खर्च पनि हामीले गर्न सक्दैनौँ होइन, एकदम लिमिटमा हामीले हाम्रो खर्च छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी होटल हेर्छौँ। सो हामी चाहिँ अब उता जान्छौँ। अजयलाई भोक लागिरहेको छ अरे होइन, भोक लागिरहेको छ एकदम।
भोक लागिरहेछ है, यस्तो यता आउनु रहेछ। हेरौँ।
सो गाइज हामी चाहिँ होटल खोज्दैछौँ है। होटल अब जहाँ सोध्यो भने फुल नै भनिरहेछ and we are really not feeling safe. कस्तो कस्तो मान्छे, मतलब माल्टामा त अब कति सेफ छ नि त होइन। अब माल्टामा त यस्तो जता हिँड्यो पनि केही हुँदैन, यहाँ त मान्छे हेर्दै डर लाग्दछ यार। अब we are not really feeling safe, त्यही भएर छिटो छिटो होटल खोज्दैछौँ हामी, तर पाएको छैन। सो